लडेको लड त बुझिन्छ खालि।
पिज्जा पनि लड्छ भयो आज।
बिचरा के बाँडेको पनि त।
पुलाउँदै।
अनि बदाम काजु केही छैन त। हो यसरी तान्ने हो क्या त, मैले तान्न नसकेको हो। यत्रो पानीमा जाँदैछु मैले चाहिँ हामी अब। Happy birthday dear Jyoti. Hello सेवारो नमस्ते सबैजनालाई, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ ब्रान्ड न्यू भिडियो अनि भ्लग लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ ज्योति बहिनीको बर्थडे छ, त्यही भएर म चाहिँ जान लागेको छु। सबैजनाले ज्योति बहिनीलाई बर्थडे विस गरिदिनु होला। हामीले चाहिँ सल्लाह गरेको छौँ, चुलाचुलीमा एउटा राम्रो झरना छ अरे, सायद त्यहीँनिर बर्थडे सेलिब्रेट गर्नको लागि जान्छौँ होला। ढिला नगरी अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। पछाडिको ब्याकग्राउन्ड साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। बिहान बिहानै भए पनि एकदम हल्ला आइरहेको छ क्या, भाइहरू मुनि बाटोमा गोल खेलिराखेको छ। अब चाहिँ म ढिला नगरी रेडी भएर आउँछु।
A few minutes later.
Ready पनि भइसकेँ, यता बाजे पनि आइसक्नुभयो सिटीमा। अब चाहिँ म चढेर जान्छु यहाँबाट। गएँ है विजय, नानी राम्ररी हेर्नु। लु जाम ल बाजे। अब चाहिँ गएको। म चाहिँ बस स्ट्यान्ड पनि आइसकेँ। अब चाहिँ यहाँबाट बसमा चढेर केर्खासम्म जानुपर्ने हुन्छ। बर्थडे गर्ल लिन आउँदैछिन्। Happy birthday to you. हामी चाहिँ भेट भयौँ है। उसले चाहिँ मलाई दमकबाट नपर्खिकन यहाँ केर्खामा आएर बसिरहेको रहेछ जाठी बहिनी, त्यही भन्न चाहन्छु।
साथीहरू भन्नु भेला भएर 7 बजीदेखि।
कता छ? तिमीहरू 10 बजे जाने भनेर 7 बजे किन भेला भएको?
अनि साथीहरूसँग भेला पार्नु मलाई।
उताले के खान्छ है फेरि। अब लाग्यो बर्थडे मनाउनुको लागि सिटीमा चढेर जानुपर्ने हुन्छ। ए अटो पो रहेछ हौ। जाम जाम पार्टी हो लु। अटिन त अटिन्छ होला नि हामी। कसको काखमा को बस्नु पर्ने हो फेरि हो अरे। भाइ त ड्राइभर दाइसँग बस्यो होला है। हो जाम लु।
तिमीहरू त सबै
10 जना ल।
मलाई चाहिँ कसैले तिर नदिनु होला है, आजको दिन म जन्मेको पनि छैन। मम्मी मात्रै हो म जन्मेको।
दिनुपर्नेहरूको तिमीलाई नै हो बहिनी। कहाँ राख्ने सामानहरू पनि तिमीहरू चाहिँ कहाँ बस्ने?
मम्मीलाई सामान त दिनु भयो हामी त।
लाग्यो अब अटोमा चढेर सरर सिरुघारी देखाउँदै लाग्यो अब बर्थडे मनाउनको लागि। एउटा अटोमा खाँदी खाँदी
हामी फोटो पनि देखिन्छु।
हो यो फोटो फ्लेक्स गरेको हो क्या मैले फेरि यहाँ फ्यामिलीकै छ क्या। कता 3 गुणे कता 4 गुणे है। सुरुचोटि आउनुलाई त हामीलाई त कुनै कुना मात्रै देखिरहेछ। कहाँ हो? अब चाहिँ म पुगेर भिडियो बनाउँछु साथीहरू। आवाज आउँदैन क्या यसरी बोल्दै हिँड्दाखेरि।
ओ यात्रा सुरु।
यहीँदेखि उत्रिनु पर्ने हो है, जङ्गलको बाटो कति हिँड्नु पर्ने हो। अङ्कल सलमान खान जस्तो आइराख्नु भएको छ त अनि
धेर होइन।
छिटो उत्र न हौ।
मलाई फोन गर्नु बित्तिकै आउनु चाहिँ आउनु
लु तिमी नै हो, यताको बाटो देखाउँदै हिँड है अब। आमामा घाम पनि 15वटा जति लागेछ जस्तो लागिरहेछ हौ मलाई त आज। पक्कै पनि घरमा गएर चाहिँ ज्वरो आउँछ होला है आज। खोइ बर्थडे गर्लको भाइ हो, त्यति त बोक्नु पर्यो नि। जामै लु हिँड लु।
नदिनु मलाई।
भरे तिम्रो अलिकति सार्छु ल एडिट गरेर।
झन् क्यामेरा यता सार्नु।
यो बहिनी चाहिँ होइन है भने यसो एरो लगाइदिन्छु रातो। जाम लु। सानो पुल पनि आइपुग्यौँ। जाम जाम केही आउँदैन, आयो भने म खेदाइदिन्छु अरे। आज मलाई गोरुले चाहिँ हान्छ जस्तो छ रातो लुगा देखेर। यता हो बहिनी जाने,
अघि चप्पल छैन भ्याउनु भएछ दिदीले।
यतिको त हुनै पर्यो नि त। भरे फोटो खिच्दाखेरि हिल्लाएर खिच्ने हो कि, त्यही भएर
बाटो देख्दैन
पर्खिन त। बर्थडे गर्ल पनि आफै, भारी पनि आफै बोक्ने है त। अब यतिको चाहिँ हुनै पर्छ।
दिदी। यो कहाँबाट मैले कस्तो राम्रो ठाउँमा
हजुर र राम्रो ठाउँमा ल्याउँछु भनेको थियौ नि, तर धोका दियौ तिमीले। लुगाभरि कुरो लागेर भरे भरे टिप्न सघाउ ल बहिनी।
हो र? मेरो ठिक होला है। ल दिदी,
दमक पुगेर एक घन्टा यति बस स्ट्यान्डमा बस्ने, कुरो टिप्ने अनि जाने।
आज म तपाईँकोमै बस्छु सोचिरहेको छु।
हाम्रोमा बस्ने? ओके,
भरे उहाँ माइजूले केक ल्याइदिइरहेको छ अरे, कराउँदैछ मलाई।
उहाँ पनि गएर काट्नुपर्ने बहिनी। हामी पनि जाम्ला यिनीहरूलाई पछ्याउँदै, केक त खानै पर्यो। ठाउँहरू त राम्रै हो, रमाइलो हुन्छ होला, तर हिँड्नुकै गाह्रो नि। यो डाँडा काँडामा चाहिँ खेताला गएको हो कि पिकनिक गएको हो कि त्यस्तो देखिरहेको छ। तर जानु चाहिँ हामी बर्थडेमा गएको। किन बाटो ब्लक गरेको? लु छिटो जाउँ।
बाटो पलक किन गाडी गरेको हो?
हेर कस्तो लाइन लागेर हिँडेको, स्कुलको लाइन पनि यति सिधा हुँदैन होला हौ। जति बहिनी हामी घाँस काट्नु गएको कि कहाँ गएको हौ?
दिदी म हेर्न कस्तो
धान पनि पाकिराखेको रहेछ, बरु यतै खेताला आऊँ होला हौ बहिनी। हँसिया मागेर पसिहालौँ त लु। अँ घाँस होइन, धान चाहिँ काटौँ न, पाकेछ। दसैँ जस्तो लाग्यो जस्तो लाग्यो है अब चाहिँ मलाई। धान पनि पाकिरहेछ, फुलहरू पनि। बर्थडे खानु हिँडेको मरियो। मुख धुँदै जानुपर्छ है क्या हो, बरु मेकअप सेकअप पनि जाओस्, वहीँ पुगेर गरौँला।
ल्याउनु भएको छ?
मैले त ल्याएको छु, म प्लानिङमा हिँड्छु नि त हिँड्दाखेरि चाहिने सामान जति सबै। हिँडेको छ हिँडेको छ, कहिले आइपुग्दैन, खालि खोलै मात्रै तर्नुपर्ने।
कति पनि हिँडेको छैन है।
कस्तो खालको ल्यायो हो बहिनी,
उता पनि हिँड्दैन हुन्छ त्यत्रो, हामीले लागि धेरै नै हो।
यहाँ भूत भइसक्यो मेकअप गएर।
कति पनि होइन हौ यो हिँडेको चाचाइ।
अब
यसलाई दिएला यहीँ लगाइदिएको जाउँ कि क्या म चाहिँ।
लडौ लडौ बहिनी छिटो।
कहिले न मैले हिँडेको। अब हामी दमक वरिपरि त सिटीमा कुद्छौँ होइन दिदी?
अन्त बहिनी
अब के गर्नु, तिमीहरू भनेको रिच किड हामी भनेको।
कति राम्रो देखेको नि।
ओइ यहाँ बस, काट। भोक लाग्यो खाएर चाहिँ हिँड्नु।
जलपरी यस्तो पानीमा बस्नुपर्छ है क्या हो,
यो बाटो नखाने भरे गाडी चढ्नु भरे खानुपर्छ।
होइन? हिँड्दा ओर्दा घटिहाल्ने रहेछ। लु
होइन, खाली हुन्छ नि त भरे त, यो भारी हुँदैन।
जाम जाम, केर्खामा आयो खानुपर्छ खाजा, सिकुटी भुजा। नहाँस न, ल भन
ल ल भन्ने हालतमा पनि छुइनँ कि, एउटा हातले जामे एउटा हेर्। ओइ तिमीहरूले यस्तो ठाउँ छ भनेको भनेको हुँदैन थियो, म कटुरा भेट्किन्थेँ नि बर्थडेको लागि।
होइन?
बहिनी भनेकै होला।
भनिस्
अहिले झ्याम्मा दिन्छ नि, त्यहाँ खोला खोला हुन्छ, मैले तर यस्तो यस्तो लगाएर आइज भनेको होइन।
लाप्पै खेल हौ बरु तिमीहरू एकछिन।
आइज आइज आइज, सिङ्गल सिङ्गल आइज
खेल्ने।
लु।
हिँड न हिँड लु, पर हामीलाई शीतलमा पुरा भने तिमीहरू खेल, हामी हेर्छौँ होइन बसेर। यहाँ चाहिँ नखेल। आम्मामामा
छाती दुखिसक्यो।
घाम त नलागे हुन्थ्यो नि हौ।
भोक लागिसक्यो।
भात घिचेर आएन।
ल हो,
भात भित्र आएन भनेर लाज लाग्दैन।
बिहान बिहानै ल्याएको होइन,
बर्थडेमा आएको मान्छे भात खाएर आउँछ। त्यही त।
हो, म पनि नखाइआएको।
बाटो छ फेरि यस्तो डरलाग्दो।
दिदी
पिलित्तै चिप्ल्यो भने त दाँत खुस्किन्छ होला त बहिनी।
मेरो त अलरेडी भात दिएको छ त्यही माथि।
खुस्क्यो भने नि कति राम्रो देखिन्छ होला। कहिले बिर्सिँदैन होला नि बहिनी, बिर्सिन खोजे पनि झझल्को आइरहेको छ होला। ज्योति बहिनीको बर्थडे, ज्योति बहिनीको बर्थडे भन्दै। आम्मामामा लास्टै ठाउँ रहेछ।
मैले त यति धेरै सोचेको थिइनँ क्या मैले।
अन्त किन सिटीले वहीँसम्म छोडिदियो भनेको त, अनि मान्छे नै नहिँड्ने खालको ठाउँ रहेछ।
नमस्ते झर्ना, झन् कस्तो उकालो हिँड्नुपर्छ।
तर बाटो त राम्रो छ नि त, त्यो पुल बनाएको छ।
बाटो त राम्रो छ।
माछा पो मार्नुपर्छ है क्या यहाँ त, एउटा छैन त फेरि। अब पानी नै पानी छ, जता झन् भइगयो नि।
कसरी बोक्नु हौ? कुन
ओइ तिमीहरू आज रेस्लिङै खेल्छ जस्तो छ है, छिटो हिँड। ला जाँठाको लडो लडेको लड त बुझिन्छ खालि बिचरा।
तिमीलाई पनि लड्छ भयो आज। कति टेन्सन लिएर
तिमीले गर्दाखेरि उहाँ भरे मुटु रोग होला नि धेरै लडेर। कसको बर्थडेमा यस्तो भएको भन्दाखेरि त तिमीलाई नै आउँछ। दबाई गर्न रेडी भइराख्नु, भरे हाम्रो पनि के के रोग निस्किन्छ त सबै यसलाई।
फेरि लडो
खै लडो होला नि।
पनि भन्दैन कि रुन मात्र नपाइकन।
अन्त भनेको है नजिकै पनि थियो है, चिनेको ठाउँ पनि हो।
त्यही त अनि बरु त्यहीँनिर के भन्छ पुगिन्थ्यो अघि नै।
तिम्रो बहिनी ए दिदी बाउलाइसक्यो यहाँ बाटो लामो भएर।
के भन्दै
यस्तो ठाउँमा ज्योति बहिनी एक एक बोरा टाउकोमा बोकेर आउनु पर्ने अरे के के सामान, रमाइलो हुन्थ्यो होला नि। आमामामा ढुङ्गै ढुङ्गा, कसरी जानु?
बिहान 5 बजी उठेर कति 11:30 कि 12 बजी
जाम जाम लु, झन् डेन्जर छ यता।
हेर्नु न कस्तो छ तल तलबाट आएको भए चाहिँ हुन्थ्यो है।
आम्मा हौ जाम लु।
भाइ बिस्तारै तेरो जुत्ता चाहिँ
यो बहिनीले आज जुत्ताको केयर गरेको देखेर मलाई त
जुत्ता होइन, भाइको पनि केयरै गरेको पेन लच भएर चढ्यो भने त मलाई मम्मी बाटो अलिक बनाइदिएछ नि यहाँ हिँड्ने।
किन केयर गरेको यत्रो भनेको त दसैँमा फेरि किन्नुपर्छ अरे फाटो भने।
मम्मीले मार्छ क्या मलाई।
हो बिस्तारै जाने बहिनी लु। आम्मामा बाटो त अनि खतरा छ त अनि यस्तो बाटोमा। आऊ आऊ सेक्सी फिगर देखाउँदै आऊ।
म एउटा बाह्र सक्दिनँ पक्र्न दियो।
अझै आउँछ बर्थडे मनाउनु।
मलाई पनि पक्र्न नि, हात पक्र्न।
जिरिक्कै बोक न त्यसलाई, अनि पानीमा फुत्तै फालिदेऊ। यस्तो बाटोमा ज्वरो आइसक्यो मलाई त।
दिदी ज्वरो भन्नु
तिमीलाई पनि आयो बहिनी? यस्तो बाटो पनि कटेर जाँदैछौँ हामी।
दिदी यो पक्रिदिनु। म कसरी पक्र्नु भाइ?
आफैलाई कसले पकाडोस् होइन। ल जाम जाम होइन, कसरी चढ्नु अब हामी चाहिँ फेरि यत्रो ढुङ्गामा।
पकाउनु पर्छ कि?
ए यस्ता मैले ढुङ्गा त यस्तो गरेर म फुत्तै गरिदिन्छु।
प्लास्टिक म्यान हो क्या?
हो सुपरम्यान हो म। ल आऊ है ल। ज्यास बाटो चाहिँ एकदम राम्रो छ। आम्मामामामा कसरी चढ्नु भनेर सोच्दैछु क्या म। पानी गहिरो छैन होला हौ, जामै पानीबाट। चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ। कसरी चढ्नु अब? अब यहाँ मुनि चाहिँ यस्तो रहेछ र गहिरो पानी रहेछ, त्यही भएर माथिबाट जानुपर्ने अरे। मान्छेलाई यहाँ खुट्टा दुखिसक्यो, तिमीले चप्पलको टेन्सन छ?
भाइ तिमीहरू पनि जान्छौ पौडी खेल्ने आएको? भाइ भाइ त कतिको गहिरो छ उतानिर?
बहिनी रेडी पोजमा सेक्सी।
लु गइँदैन त्यहाँ पसेर पौडी खेल्नु पर्यो भने।
ओइ अहिले घर पछि गयो भने
आयो
नपस भाइ।
ओइ बहिनी त हेर्दै।
ल
वाउ,
हेलो, कस्तो फिल भयो त्यहाँ गएर?
एकदम राम्रो।
बर्थडे खान आउने, बर्थडे खान आउने।
लाग्यो मलाई, यता ल्याउ न छिटो। प्लिज। को चढ्ने अब?
म त सक्दिनँ, म त तलै बस्छु,
सकिन्छ।
आइज चल त।
डर लाग्छ। कहिले पनि यस्तोमा चढेको छैन कि।
प्लिज बहिनी, हिरोले हिरोइनलाई ताने जस्तो भइगयो त यता।
कस्तो चिप्लो के।
तिमीलाई आऊ आऊ ल। यस्तो ठाउँ कटेर आएको है। आजको चाहिँ एकदम राम्रो अर्ग्यानिक खालको भ्लग हुने पर्यो।
के गयो? भात भात पक्यो अरे।
पोखियो?
पकेन पकेन।
प्लिज भात चाहिँ नपकाऊ है, भरे पुग्दैन। बहिनी हो बाटो कहाँ हो? सिधै त हो बाटो त। खोइ कहाँ हो बाटो?
फाइनल्ली हामी चाहिँ झर्ना भएको ठाउँमा पनि आइपुग्यौँ। साह्रै ठुलो झर्ना रहेछ फेरि। आमामामा कति चिप्लो, यहाँ गएर होला नि त्यो झर्नासम्म जानु फेरि अब कति दुःख लाग्छ।
यति यति छ अरे भाइहरूको, यति यति भनेपछि हाम्रो
चढ्ने ठाउँ कहीँ छैन अरू।
अँ छैन नि।
आमामामा ए मेरो मोबाइलले पनि थाहा पाइसक्यो अँध्यारोमा आयौँ भनेर, फ्ल्याक्सै बोल्न थालिसक्यो। आमामामा यत्रो पानीमा जाँदैछौँ अहिले चाहिँ हामी अब झर्ना।
यसरी हिँड्नु होला यहाँ ल।
भाइ एकछिन पौडी नखेला, हामी जान्छौँ पहिले। आऊ समाउँदै आऊ लु ल, पालै पालो एकजनाले अर्कोलाई समाउँदै हिँडौँ। ए यति मुला पानी त हामी कट्न सकिहाल्छौँ नि हौ,
म त पुरै डुबिसकेँ।
लुगा अलिक अप्ठ्यारो भएर मात्रै हो, नभए त।
म त भिजेँ त।
ओइ
झन् झन् गहिरो छ त हौ।
ओइ झन् झन् गहिरो छ त बुनु।
कति यताबाट जानुपर्ने? आमा, यो बाटो जानुपर्ने। यो बाटो जाँदा सजिलै हुन्छ।
मजा आयो भाइ। कहाँबाट आएको भाइ खेल्नुलाई? दमकबाट।
दमकबाट।
हामी पनि दमकबाटै आएको।
कहाँबाट हिँडेको?
त्यही अरे जाने ठाउँ त्यहीबाट अरे। अब एकजना चढ लड्यो भने फेरि जानुपर्छ घुरेर। भाइले हाम्रो सामान ल्याइदिएको, छिटो आऊ है। ओइ किन नुहाउन थालेको तिमी अहिले नै? ल जाम जाम लु हिँड। तिमीहरूकै भिडियोग्राफर त हुनु होला नि आज म, होइन? कसलाई सुन्नाको त? म त तिमीहरूले पकाउनु पर्दैन मलाई त, प्लिज। यस्ता मुले बाटो त म खरिदिन्छु। अँ भरे भाइलाई पनि एक पिस केक दिनुपर्छ है। लु तान तान तिमीहरू। लु धन्यवाद।
Welcome.
अँ इङ्ग्लिस, वा what English. लु
इङ्ग्लिस गर्दा नि।
केक सेक फाल्दै अरे झर्नामा पौडी खेल्न जानुपर्छ है क्या। Happy birthday to you, happy birthday to you, happy birthday dear Jyoti, happy birthday to you. Nepali Congress जिन्दाबाद खालको डान्स हान्देऊ त।
यस्तो यतिकै यतिकै। अलिकति भएको मेकअप पनि लगाइदियो होइन? मेकअप त गर्नु आउँदैन।
पौडी खेल्न आएको मान्छे मेकअपको के चिन्ता।
ओ आँखा पो पोलो त।
मेरो पनि हेर न पसिनाले आँखा आयो।
नि
अँ मेरो झन् के के दलिसक्यो यहाँ गाजल साजल।
तपाईँको मेमोरी लागेको पुछिदिउँ।
अँ रुमाल ल्याइन कि फेरि आएर यस्तो,
मैले पनि टिस्यु ल्याउन बिर्सेँ।
त्यही भएर कस्तो पोलो क्या मेरो आँखा।
यता ओइ तेरो उयोले पुछिदिउँ दिदीको मरेला भएर हौ।
स्नो स्प्रेको मेकअप हो यता चाहिँ।
ओइ म त डराउन भोलि कलेज आउँदिनँ ल भन्नु।
Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you.
I I पोल्न खोल न
हेर्न यता त्यस्तो अनि।
मैले छैन।
लु दिदी आउनु छिटो।
प्लिज मलाई चाहिँ गालामा नदल्देऊ ल।
के हुँदैन, के हुँदैन। तँलाई केक काट्न आउँदैन है। कस्तो बाङ्गो काटेको हेर्न यसले केक।
यहाँ त के भइसकेको छ प्रभु, यहाँ त के भइसकेको छ यो घाममा
लाइन लाग्ला त गलिसक्यो, छिटो गर न।
प्लिज त यो आउँदै आउँदैन
केक खान्छु भन्ने मान्छे त अलस तलस भइसक्यो।
नि त
भोलि किन्न
त्यसले म काटिदिन्छु।
नेपाली काङ्ग्रेस छैन।
हटा निकाल
उठाइदिनु न त्यो के
को छ अर्को?
म पनि खानु परेन है।
मेरी जा। नेपाली काङ्ग्रेस जिन्दाबाद।
त्यस्तो गुलेको छ अरे।
ल ल मेरी उठा।
Happy birthday to you.
Thank you. म पनि गरौँ कि होइन यो
Nepali Congress जिन्दाबाद न है फेरि।
भयो क्या मेरो हात यस्तो भएको के मात्रै
त्यही भए हुन्छ। दुःखमय बर्थडे अरे यसरी हिँड्न चाहिँ फेरि अर्को साल क्याफेमा है सकिँदैन हिँड्नु।
यो जस्तो गरेर कहिले भएको थिएन हौ।
यही वर्षमा के खेल्दा खुट्टा दुखेको हुन्छ होला।
तर होइन, क्याफे नभए त
झर्नातिर देखाइदेऊ भाइ एकचोटि। यही झर्नाको लागि कति दुःख गरेर आएको छौँ हामी है। खै लु खानेकुरा निकाल न हौ, खाम। के कहाँ खाने? झर्नामा फोटोसुट हुँदैछ है। अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम पनि सकियो। वरिपरि खाने बेला भयो है। छिटो छिटो बाँड त खाइहालौँ।
दुई केजीको साथमा एकचोटि
हजुर, बल्ल थाल बोक्नु पाइयो।
एकदम हतार।
बर्थडे गर्ल बाँड्न थाल छिटो।
स्प्राइटहरू बाँड न एक दुईजनाले हौ। म बाँड्छु। म गिलास
बरु हो त, चिसो चाहिँ बाँड त, कोक चाहिँ बाँड न, कोक छैन। म त स्प्राइट खाँदिनँ, कोकै। मेकअप बगेर अहिले गुराँस नानीलाई पनि जितेको छ।
ल्याएको छ नि यहाँ।
के को बजाउन चाहिन्छ हौ, गाऊ न पालै पालो, हामी ननस्टप नाचिदिन्छौँ।
बजाउनु ल्याएको छ र। बजाउने होइन त्यो भनेको पावर ब्याङ्क हो।
छिटो छिटो बाँड लु खाम।
दिदी हातले बाँडे।
हुन्छ, हातले नै बाँड। आज तिम्रो बर्थडे, तिम्रो हातबाट खाँदाखेरि मिठो हुन्छ कि बा? अम्बो मरद छ त हौ छोड त।
उडो त
के बाँडेको पनि त?
पुलाउ दिदी।
अनि बदाम काजु केही छैन त? कस्तो गरिब खालको पुलाउ रहेछ हौ।
अगाडिको कोटीमा छ।
चामल मात्रै किनेर दियो होला अनि है।
छ छ छ छ छ
निस्के निस्के निस्के, के हो त्यो अलैँची? छिटो
हालै मिलेन त। पल्लाइदिनु हौ म बोक्न पनि।
बरु यहाँ मासुहरू ल्याएर पोलेर खाने ठाउँ चाहिँ रहेछ नि।
दामी रहेछ है।
अन्त यहाँ खाने ठाउँ रहेछ। टक्क झर्नामा बसेर खाने। अब
फेरि आउनुहुन्छ तपाईँ दिदी?
म त आउँदिनँ भाइ, बरु तिमी आउँछौ कि आउँदैन त्यो भन न मलाई। आउने दिदीको बर्थडे आयो भने हामी तिमी र म जानु पर्ला बरु घुम्नु। यसको बर्थडेमा नआउने अबदेखि अरे। बाँड बाँड।
आफ्नै बर्थडे आफैले बाँड्नुपर्छ है, दुःख पो लाग्दो रहेछ।
अनि हामी तिम्रै हातले पसेको खाने आज। खै मलाई कोक देऊ बहिनी, लु thank you. यो चाहिँ चाहिरहेको थियो क्या मलाई जिन्दगीमा।
होइन त्यो थिएँ अलिकति यस्तो
के हो? ए खुकुरी कर्दा अब यही हो, यही सम्झिँदा हुन्छ।
ओइ अब यो तपाईँ उठाउन मोबाइल एकछिनमा चलायो हुँदैन खाइसकेर।
अनि प्लेन राइस मात्रै आयो त पुलाउ भनेर। खै मासु सासु छैन त?
किन के हुन्छ र?
मासु खै त? मासु आएन बिचरा।
सोधेको माछाले टिपेर हुन्छ अहिले त।
अरे माया लाग्दो गरेर खायो हौ बहिनी। खै तिमीलाई सब्जी
कोही हाल्दैन, कोही हाल्दैन।
नानीहरू खाउ
पछाडि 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 झेला झेला झेला।
भेडा खिचे। अब चाहिँ हामी खाजा खान्छौँ, त्यस पछाडि फेरि भिडियो बनाउने हो।
किन? म हो।
अनि चाहिँ झर्नामा नुहाउनु जाने हो। सुरुमा चाहिँ हामी खानुपर्ने हुन्छ साथीहरू। अब
थलपति
ह्याप्पी बर्थडे टु you दिदी भन्नु। मलाई होइन भाइहरूलाई सिकाएको मैले।
लास्ट वान, लास्ट वान दिदीले अब
धर्म कर्मको काम पनि गर्छु क्या म
गर्छु नि हामी त।
हो।
इन्जोय गर तिमीहरू पनि। आजको दिन के याद राख्छौ होइन? कडा हान्ने
कडा आयो त नि हो, ढिलो आयो, कडा आयो।
झर्नामा दुईटा राता राता जलपरीहरू। म चाहिँ अब ड्रेस पनि चेन्ज गर्छ र स्विमिङ गर्न जाँदैछु भन्दा पनि झर्नामा खेल्नलाई।
जाउँ हौ ओ दिदी, उता अर्को ठाउँ जाउँ न। होइन हट्नु भनेको होइन, जाउँ भनेको क्या उता तल चाहिँ।
ए तल जाउँ, कपाल त पहिला मुख धुउँ यहाँ बुढा।
अँ ओ युट्युबर भाइ, ओ ओ ग्रिन भाइ यता यहाँ आउनु न।
खै दिन्छ आउनु त्यसो बेला मैले चाहिँ भन्नै पर्छ है। तर आउन जाने चाहिँ अब फेरि
दिना दिदी,
मलाई मेरो यो रातो लाउनु
दिना दिदी, एकछिन हात पक्रिदिनु न, हात गलो बाचा कसम।
सबैजना आउनु। सन्ध्या, ओइ सन्ध्या, मेरी
म पनि आम कि मोबाइल भिजाउने यसो।
नआऊ है दिदी प्लिज,
ए
के भएको सबैजना
म यो कपाल खोलेर आउँछु।
ए फेरि कपाल पनि खोल्ने?
अँ
ल दिदी अब कपाल खोल्न आँट्नु भएको छ।
त्यस्तो साह्रो चाहिँ नभन्नु
यहाँ मेरी दिदी आउँदै हुनुहुन्छ। उता थाहा छैन उता दिदीको नाम चाहिँ।
हिरो सन्ध्या।
सन्ध्या दिदी आउँदै हुनुहुन्छ।
आज चाहिँ झर्नामा जलपरी नै जलपरी।
म त उता तल जान पौडी खेल्नु।
हो,
तपाईँ देखिने ठाउँमा राख, त्यहाँ नराख्नु न, देखिने यहीँ राखेर जानु न, देखिने ठाउँमा क्या देखिहाल्छ नि, कसरी लगायो भने देखिहालिन्छ नि।
होइन, यस्तो यस्तो भएको। आऊ बहिनी, आऊ छिटो। पानी सकिन आँटेको। धारा यत्रो छ, मान्छे यत्रो छ, कहाँ खेल्नु? पुरा जामा चुप्लिने मुनि।
एकछिन अब एकछिन। म त मुनि आयो भने झर्छु नि दिदी। हाम्रो भ्लगर दिदी जाँदै हुनुहुन्छ पानीमा स्विमिङ गर्नुलाई। अब दिदीले पानीमा स्विमिङ गर्नुहुन्छ। अब दिदी झर्नुहुन्छ, झर्न आँटिसक्नुभयो। हेलो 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 हेलो, झर्न आँट्नुभयो, झरिसक्नुभयो।
हामी झरनामा नुहाइसकेर रमाइलो गरिसकेर जानु लाग्यौँ है। लु हिँड हिँड केटाकेटी हो, छिटो छिटो लु। आफ्नो सामान आफै पो बोक है ल। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, एकैचोटि पर डाँडामा पुगेर मात्रै भेट हुन्छ। लाग्यौँ साथीहरू। यस्तो भिर पाखादेखि यो पानीबाट कटेर जानुपर्ने हुन्छ साथीहरू। आधी यता छन् है बिजोग, आधी यता। पापा के परी छिटो ला धर चप्पल कसको होइन होइन ल।
धुवा आयो। भ्लगर दिदीले धेरै धुवा निकाल्नुभयो, खतरा हुनुहुन्छ। खतरा खानुहुन्छ।
पट चाहिँ मलाई एकदम राम्रो लाग्यो कलर। हो यसरी तान्ने हो क्या, त्यो मैले तान्न नसकेको हो।
त्यही त।
तिमी पनि तानिहाल न ज्योति
आयो त।
केही हुँदैन हौ, भए पनि के हुन्छ त अनि।
सानो सानो मारिया
मलाई पनि लगा बुनु। अँ
ओ छिटो छिटो
एकछिन ज्योति हेर।
उसलाई दिनु ल। अगाउ पनि खायो होला अरे।
मेरी यहाँ आऊ न। ज्योति चाहिँ आऊ।
त्यो गीत बजाऊ यता।
ए गीत कति बजाउँदो रहेछ
जाऊ न उता टिकटक बनाउनु। ज्योति ज्योति
ज्योति आइज, मैले तँसँग टिकटक बनाएँ, यहाँ आइज, मेरो टिकटक यहाँ मेरो फोटो खिच्दै आइज, यहाँ फोटो खिच्दै मेरो।
खायो भने तिमीले जुठो खायो भने।
चार्ज हान्नु जस्तो छ दिदीलाई हान्यो कहाँ।
अब छिटो छिटो खामै, के के उब्रेको छ। हाम्रो पार्टी चाहिँ सकिन लाग्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। यो भाइहरूलाई चाहिँ हामीले झरनामा पौडी खेल्ने क्रममा भेटेको है। हेलो गर।
तेरो ब्याग कुन हो? हेलो, उब्रेको खाएको, उब्रेको खाएको।
बाई बाई।
म चाहिँ यो खान्छु अब एफडी सरको।
होइन साथीले ढाँटेको।
उब्रेको होइन, तिमीले त बोकिरहेको थियो कि देखिन्न अरे हो।
मेरो है। This is mine.
Birthday कार्यक्रम पनि सकिसक्यो, घर जानुपर्ने हुन्छ साथीहरू।
टाटा साथीहरू।
तिमी त उता चौबाटोबाट छुट्टिने होइन, अघि हिँड्दै जानु पर्दैन त्यहाँसम्म, काखमा बोक्नु त पर्दैन थियो। तर यो बहिनी नि हेर्दाखेरि यस्तो लुत्यो भने कति हेभी रहेछ हौ। तिमीलाई बोकेको होइन मैले? अबुई
भनी होइन, यो भाइले त नचिन्ने न।
लिम्बुनीलाई लिम्बुनीले बोकेपछि पनि कहीँ हुन्छ।
ल दाइ ल।
अब मलाई बोकेर लान्छन्।
बुवाबारीको होइन त, मगर चुकहरूको चिन्दैन।
भाइले चाहिँ फेरि उसको पुरा दोस्त भेटिरहेछ हौ। कति केजी हो तिमी?
कति केजी?
50।
42 हो।
42।
मेरो बुवा स्कुल पढ्थ्यो मङ्कुलाई
तल अटो पर्ने पर्ने छ।
म कोक पर्खेको पर्खेको छु। अब चाहिँ हामी लाग्यौँ यहाँबाट चाहिँ एकछिन हिँड्नुपर्ने हुन्छ साथीहरू, बाहिर बाटोमा निस्किने अनि जाने अटोमा। अटो चाहिँ आइसक्यो अरे साथीहरू, अगाडि अगाडि गएर छेर्ने गरी कराएका कराइ छन्। बहिनी तिम्रो बर्थडे बिहे के आउँदैछ?
दाइ दाइ भन्दैछ।
मेरो त बर्थडे नै गइसक्यो, बिहे आउन बाँकी छ।
हजुर। ए बोलाऊ है, यसो पुलाउ र मासु खान त हामी पनि आउँछौँ नि।
ल ल
हाम्रोमा चाहिँ नआउने
आउँदिनँ तिम्रोमा अरे, यत्रो टाढा भरे फेरि पार्टी खाने दिदी भनेर यहीँ झर्नामा ल्यायो भने।
तिमी दिदी नभनिकन हानिदिइराख्छ होला है। उयो बारीमा हुन्छ नि कोही भन्दाखेरि।
अघि घर गयो अरे, रिसाएको थिएँ अघि घर गयो भन्दा भरे घारीमा बसिरहेको अरे। ल पछि फेरि भेट्नुपर्छ है मौका मिल्यो भने। यसो बर्थडेमा बोलायो भने त आउँछौँ नि हामी भेला भएर।
यसरी नै
अँ रातो पुल कस्तो कहाँ पाहाडमा हिँडेर आएछ। तिमी त मभन्दा पनि अग्लो
हेलो गाइस, हामी चाहिँ फेरि पनि आइसकेको छौँ सुस्मिता दिदीको भ्लगमा। हामीलाई छोडेर अगाडि गइसक्नु भयो अनि हामी चाहिँ पछि पछि होइन भाइ। हाम्रो घुमघाम चाहिँ एकदम राम्रो भयो होइन, एकदम गर्मी तर कति मजा भयो हिँड्नु। सङ्घर्ष चाहिँ धेरै गर्नु पर्यो, तर के अरे त्यो सङ्घर्ष पछिको त्यो के अरे उयो फल मिठो हुन्छ अरे, हो रहेछ।
मेहनतको फल मिठो हुन्छ।
मेहनतको फल, हामीले मेहनतको फल पनि पाइसक्यौँ। एक्जाममा चाहिँ आलु मात्र पाउँछौँ मेहनत गरे पनि। मेहनत पनि तर त्यस्तै त्यस्तै हो नि त, अब कलेज गयो खायो सुतो उठो आयो, गाह्रो छ। फेरि भाइलाई ज्योतिको दिदीलाई ए मम्मीलाई सुनाइदिन्छ होला। ल ल गाइस, अब अरू चाहिँ सुस्मिता दिदीले नै बोल्नुहुन्छ ल।
हेर्नु फेरि बोल्न। हामी त अघि भर्खर जाँदा झऱ्यौँ नि हो, त्यहीँ छ।
जिल्ला
त्यहाँनिर हामी झरेको थियौँ नि हो, त्यहीँनिर छौँ।
1.5 लिटर कोक त एकै भुड्कीमा सिद्धिने रहेछ त।
होइन त्यहाँ दिएर होला मैले सक्छु, तपाईँले कहाँ सक्नुहुन्छ?
लु हिँड नि त
हाम्रो चाहिँ घर जाने बेला भइसकेको छ, अटो आउँदैछ अरे।
आउँदै रोकिँदै खाँदै जाँदै
अटो आइसकेको अवस्था हल्का। म पनि खाने।
आऊ छिटो छिटो म पनि भने होला, होइन भने पाउँदैन है।
अटो आइसक्यो।
तिम्रो साथमा
दादा आउँदा यो सोच राख्नु भएन क्या, भारी
चढ्नु पुऱ्याउनुहुन्छ होला नि बहिनी, चढिहाल्को भिडियो बनाऊ ल।
म खान्छु।
बर्थडे गर्लको भाइ नाइट सर्ट।
अब हामी त अगाडि बस्नुपर्छ, तपाईँ छिर्नु।
ल bye bye guys.
Bye bye. तिमी पनि जाँदैन नि त अलिकतिसम्म।
तिमी चाहिँ होइन, तिमी चाहिँ होइन।
म त हो नि, माथि चिन्नु पनि भयो होला। यता हेर्नु न, ड्राइभर म माइलो मोटर गुडाउँदै।
हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै यो कसले हो?
कसले तान्छ भन्छ।
बाई बाई बुनु।
भयो, मलाई ढिलो भइसक्यो।
ल जाम जाम ल। हामी चाहिँ केर्खा पनि आइपुगिसक्यौँ फाइनल्ली। अब चाहिँ यत्रो यहाँ आइपुगेपछि सिकुटी भुजा नखाइजाने त कुरा भएन साथीहरू, त्यही भएर जाँदैछौँ हामी चाहिँ। दुईजना बहिनीहरू चाहिँ चौबाटोमै झरिसक्यो, हामी यति छौँ। यता हो जाम, सिकुटी भुजा खाएर जाने भनेर जाँदैछौँ। आऊ है छिटो छिटो केटी हो, कहाँ छ हौ होटेल? आज फेरि अर्कै बाटोबाट ल्याइदिनु भयो कि अङ्कलले, त्यही भएर कन्फ्युज भइरहेछ, सायद अगाडि नै होला। अलिक देख्ने भनेको चाहिँ मै हो क्या, त्यही भएर म चाहिँ लाँदैछु भाइ बहिनीहरूलाई। आफै पो झुकेँ है क्या हो। उता हो कि यतै हो? उल्टो बाटोबाट आउँदा त एकदम कन्फ्युज हुँदो रहेछ त। कता हो कता, अर्को बाटो चाहिँ होला हौ बहिनी, पल्लो बाटो चाहिँ। जाम जाम टोली मुभ। बहिनी पनि सिकुटी भुजा खाइसकेर छुट्टिने है हामीसँग।
हुन्छ
तिम्रो बिहेमा बोलाउ ल।
ओके, मलाई
ल।
यहाँ आऊ, त्यो अगाडि जाऊँ त। यहीँ छ त, यही हो। खै के लिएर हो, हेर न आफै पढ त। हामी चाहिँ सिकुटी भुजा खाने ठाउँ पनि आइपुग्यौँ। आऊ है ल छिटो छिटो। को को खान्छ को को खाँदैन फेरि थाहा हुँदैन है।
म खान्न।
आन्टी आइपुग्यौँ है हामी सम्झेर। यता खाली छ होला है, ल यता बस्ने हामी। परेको अचार पनि बनाएर बेच्नुहुन्छ है क्या आन्टी? रेडी छ त।
सेलाएको
यता सिकुटी रेडी हुँदैछ।
सेलाइराखेको पट्टामा अब लाउनु
अब आन्टीले मिठो बनाइदिनुहुन्छ है। तर यहाँ जस्तो अरू ठाउँमा त सुपहरूसँग पाइँदैन रहेछ नि त नि,
पाइँदैन।
अलिक स्पेसल चाहिँ यहीँ रहेछ। सिकुटी भुजा भन्दाखेरि सिकुटी मात्रै दिनुहुँदो रहेछ कि, अनि भुजा खाने भए भनेर प्लेटमा दिनुहुँदो रहेछ क्या फाल्टै। म त यहाँ खाएर होला सबै त्यसरी दिनुहुन्छ होला जस्तो लाग्थ्यो कि मलाई। ठाउँ अनुसार अलग अलग हुँदो रहेछ नि।
हजुर हजुर,
भुजा एक ठाउँमा, मासु एक ठाउँमा पो ल्याइदिनुहुन्छ।
केर्खामा मात्रै हो सुप चाहिँ।
अँ यहाँ चाहिँ मोमोमा पनि सुप दिनुहुन्छ, मिठो बनाएर ल्याइदिनु ल, म बस्दै गर्छु। सिलाम सागमा बेच्नलाई हो अङ्कल?
हजुर।
कसरी हो यो?
यो बनाइसकेपछि
यो राम्रो छ नि, यो खिच्नु नि, यो
खै कति राम्रो नि।
बनाइसकेपछि 200 हेरी हेरी हुन्छ।
ए
सबै यसरी राखेर खिच्नु नि,
तपाईँ टिचर होइन, अनि फ्री टाइममा चाहिँ यस्तो पनि गर्नुहुन्छ?
फुर्सदमा।
वाउ राम्रो रहेछ त।
हजुर।
यतिको चाहिँ हुनैपर्छ है।
हजुर।
कति राम्रो राम्रो सिलाम सागमा बनाउनु हुँदैछ अङ्कलले चाहिँ। हामी लिम्बूहरूलाई त फेरि है पर एउटा देख्ने बित्तिकै आँखा टिपिहाल्छ नि।
Time pass.
अँ हामीलाई आउँदैन, बरु अङ्कललाई मजाले आउँदो रहेछ। अनि बनाउनु ल राम्ररी, पछि बनिसकेपछि किन्न आउँछु।
ए हुन्छ हुन्छ।
ल बस्दै गर्छु है म। एउटा फ्रुटी दिनु न आन्टी चिसो, बहिनीलाई तिर्खा लागिसक्यो अरे। हाम्रो चाहिँ खाजा पनि रेडी भएर आइसक्यो। सिकुटी भुजा तातो तातो।
सबै कुनमा हो यो?
यो बफ हो है,
सबै गफ हो।
चिकनमा तिमीहरूलाई आउँदैछ। के आइसक्यो?
यो चाहिँ
वाउ यो हो नि त लाइट। बाध्यकाल घाममा हिँडेर कालो कालो भएछौ त। रुको,
होइन, अहिले त
हामी चाहिँ खाजा खानु सुरु गऱ्यौँ। अब चाहिँ छिटो छिटो खाएर घर जानुपर्ने हुन्छ, रात पनि पर्नु लागिसक्यो।
5 बजीसक्यो।
अँ यहाँको स्पेसल है यो झोल चाहिँ फेरि। खाऊ खाऊ दिना बहिनी, खै कहिले मुकबाङ गरे जस्तो लाग्यो भन्दै थियो। तिमी पनि खाऊ न बहिनी अलिअलि।
मलाई त अलिक भइरहेछ।
अहिले जाम जाम अब
फेरि तपाईँ खानु पनि छैन कि? यताबाट।
बाध्य गुरु किन बाबे, म पनि तिमीसँग जाने हो। आवेशमा आएर बाई नगर त मलाई।
बाई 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 पुन्नु।
तिमीहरू यतैबाट जान्छौ, हामी जाऊँ घुरेर। बाई बाई, लु राम्ररी जाऊ ल। Happy birthday, bye. Damak bus stand पनि आइसक्यौँ। अब चाहिँ यहाँबाट छुट्टिन्छौँ। एकजना बहिनी र म छौँ, मोमो लिएर जानुपर्ने छ, त्यही भएर एकछिन ठेलामा आएको छौँ। बर्थडे गर्लहरू चाहिँ गइसके है।
बाई भए पनि जान्छु अब।
बस स्ट्यान्डबाट खाजा लिनु थियो, त्यही भएर लिएर जाँदैछौँ साथीहरू। अब चाहिँ हामी दुईजना मात्रै बाँकी छौँ है। अब हामी पनि यहीँ बस स्ट्यान्डदेखि छुट्टिनु पर्ने हुन्छ साथीहरू। काठमाडौँ जाने गाडीले बोलाउँदैछ त के गर्नु, जाने हो। अब चाहिँ म एकैचोटि घर पुगेर भिडियो बनाउँछु साथीहरू, ब्याट्री पनि छैन मोबाइलमा। अब चाहिँ म जान्छु घर, बहिनी पनि सिटीमा चढेर जान्छन्। कति अरे भाडा अङ्क दाइ? ओके, चाहिँ सिटीमा पनि चढिसकेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। अघिसम्म चाहिँ सबैजना साथीभाइ भेला भएको थियौँ, अब चाहिँ एउटा एउटा गरेर सबैजना जानुभयो, एक्लै एक्लै घर जानुपर्ने हुन्छ। आजको बर्थडे पार्टी पनि सकिसक्यो। भुइँचालो आए जस्तो भयो त हौ अङ्कल। हजुर, गर्मीले मर्नेवाला भइसक्यो। Bus stand.
म चाहिँ बर्थडे पार्टी खाएर साथीहरूसँग घर पनि आइपुगिसकेँ साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.